लोकतान्त्रिक र संसदीय व्यवस्थामा भएका मुलुकहरूमा, संसदीय प्रणाली रहेका मुलुकहरूमा सामान्यतया प्रमुख प्रतिपक्षको नेताले संसदमै उभिएर 100 दिन नपुगिकन सरकारको हत्तपत्त आलोचना गर्दैन। यो संसदीय प्रणालीको स्थापित मान्यता हो। संसदीय प्रणालीलाई स्वीकार्ने हो भने, लोकतान्त्रिक प्रणालीलाई स्वीकार्ने हो भने, हाम्रो संविधानलाई स्वीकार्ने हो भने त्यो यो नेपालको संसदभित्र पनि चलिआएको प्रथा हो। यो संविधानमा लेखिराख्ने कुरा होइन, नियमावलीमा लेखिराख्ने कुरा होइन, तर प्र्याक्टिसले स्थापित गरेको यो नजिर हो। आज दुःखका साथ भन्नुपर्छ, उहाँले यो नजिर तोड्नु भएको छ। उहाँले त्यति मात्र भन्नु भएन, लान्छित गरेर केसम्म भन्नुभयो भन्दाखेरि सबै तपाईँहरूलाई चाहिएको छ, सबै तपाईँहरूलाई चाहिएको छ भने यो प्रमुख प्रतिपक्षको पद पनि लैजानुहोस्, तपाईँ राखे हुन्छ भनेर। संविधान त पढ्नुहोस् नेताज्यू, प्रमुख प्रतिपक्षको पद तपाईँले दिएर, तपाईँले खोजेर पाउने पद होइन, हामीले खोजेर पाउने पद होइन, त्यो एउटा संवैधानिक पद हो। त्यो तपाईँलाई पनि दिएको होइन, तपाईँको दललाई दिएको हो। दुई ठुला दल मिलेर सरकार बनाएपछि तेस्रो ठुलो दल प्रमुख प्रतिपक्षमा स्वतः भएको हुनाले त्यो पार्टीलाई दिएको, त्यो दललाई दिएको। मन लाग्दैन भने तपाईँकै छेउमा जनार्दनजी बस्नु भएको छ, दिनुहोस् न उहाँलाई, चाहिएन हामीलाई, किनभने हामीले लिन हुने पद पनि होइन, आफ्नै दलको कुनै नेतालाई दिनुहोस्। यति ज्ञान त हुनु पर्यो नि, प्रमुख प्रतिपक्षको नेता हुने अनि यो पद पनि लैजाऊ भनेर। किन प्रधानमन्त्री पद गएको यति औडाएर छटपट्टि किन यति छिटै देखाउनु परेको? चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ। हिजो तीनचोटि घरि यता घरि उता, जता सत्ता त्यतै प्रचण्ड भनेर यो संसदभित्र स्थापित गर्ने मान्छे को? तपाईँ स्वयं होइन? तपाईँको कारणले मुलुकमा अस्थिरता उत्पन्न भएको थियो, तपाईँको कारणले राजनीतिज्ञहरूले आफ्नो विश्वसनीयता गुमाएका थिए, तपाईँहरूले बाहिर भन्न थालेका थिए, नक्कले र नक्कलीले लुगा फेरे भन्दा छिटो प्रचण्डले दल फेर्छन्, समीकरण फेर्छन् भनेर। कसले गर्दा यस्तो भनाइ उत्पन्न भयो? के कारणले उत्पन्न भयो? त्यसैले फर्केर हेर्नुहोस्, आज जब ठुला दल मिले अब मलाई सत्ता चाहिँदैन भनेर, मलाई सत्ता फकाउन नआउनु होला भनेर भन्नुको के अर्थ छ? को आउँछ र? अब त कोही आउँदै आउँदैन। अनि म भन्नुहुन्छ, अनि यस्तो अवस्थामा भन्नुहुन्छ मलाई सत्ता चाहिँदैन। त्यसैले यसरी अभिव्यक्ति दिने बेला होइन। यसरी सरकारलाई उहाँले तपाईँले अहिले नै मैदानमा उत्रेर आलोचना गर्ने बेला भइसकेको छैन। ठिक छ, प्रतिपक्षी दलका सांसदहरूले गरि नै राख्नु भएको छ, आलोचना गर्नुहुन्छ, तर तपाईँले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतको जुन गरिमा हो त्यो गरिमा जोगाउनु पर्दछ। सभामुख महोदय, म धेरै कुरा भन्न त चाहन्छु, तर म मुख्य कुरा के भन्छु भन्दाखेरि अहिले आयो लेखा समितिको सभापति एमाले किन लिइरहेको, किन नछोडेको? संसारमा जहाँ पनि एउटा नजिर स्थापित हुन्छ त्यो पनि लेखा छैन, तर नजिर के स्थापित हुन्छ भने सामान्यतया प्रमुख प्रतिपक्षले लेखा समितिको सभापति लिन्छ। एमाले जुन बेला लेखा समितिको सभापति लियो त्यो बेला एमाले प्रमुख प्रतिपक्षको हैसियतमा थियो र त्यस कारणले उसले लियो। तर योभन्दा अगाडिका नजिरहरू हेर्नुहोस् न, कसले छोड्नुभयो सत्तामा हुँदाखेरि लेखा समितिको सभापति? तपाईँहरूले त्यो बेला जो जो लेखा समितिको सभापति हुनुहुन्थ्यो उहाँहरूले सत्ता पक्षमा जान साथ लेखा समितिको सभापतिको पद छोडेको भए एमाले पनि छोड्नु पर्थ्यो। अरू कसैलाई चाहिँ त्यो नजिर लागू नहुने, एमालेलाई लागू हुने। म अर्को नजिर पनि भन्छु, समितिमा संसदमा समिति प्रणाली किन हुन्छ भन्दाखेरि त्यसले समितिका विधेयकहरू, समितिको कार्यप्रणालीलाई छरितो बनाउनका लागि, व्यवस्थित गर्नका लागि समिति प्रणाली छ। र त्यसको सिस्टम के हो भन्दाखेरि जसरी लेखा समितिको सभापति प्रतिपक्षले लिने हो त्यसै गरी अरू समितिका सभापतिहरू सत्तापक्षले लिने हो। उहाँ सम्झाउनुहुन्छ, उहाँले यहाँ पटक पटक सम्झाउनु भयो, मैले दुई तिहाईको प्रधानमन्त्री तपाईँलाई पहिलोचोटि प्रधानमन्त्री कसले बनायो, मैले होइन भनेर। जुन बेला उहाँले दुई तिहाईको प्रधानमन्त्री प्रचण्डजीले केपीजीलाई मानेर स्वीकारेर बनाइराख्नु भएको थियो, त्यो बेला नेकपा एमाले सबैभन्दा ठुलो दल थियो र उहाँले पार्टी हामीसँग मिलाउँदाखेरि उहाँ पनि त्यो सबभन्दा ठुलो दलको अध्यक्ष बन्नुभएको थियो। चित्त बुझे पनि नबुझे पनि मैले मेरो अध्यक्ष भनेर स्वीकार गरेको थिएँ। अनि उहाँले आज पाउनुभएको छ। हिजो कुनै बेला राष्ट्रपति उपराष्ट्रपति पटक पटक पाउनुभयो, आज राष्ट्रिय सभाको अध्यक्ष पाउनु भएको छ। त्यो चाहिँ के त्यत्तिकै लडीबुडी गर्दै उहाँका आइपुग्या हो? त्यसैले बोल्दाखेरि आफूलाई फर्केर हेर्नुपर्छ, हिजो कहाँबाट आइपुगेका थियौँ, कहाँबाट कुन समीकरणबाट के हात लाग्यो भन्ने कुरा यो अरू दलका हैसियतमा मात्र लागू हुन्छ कि उहाँको हैसियतमा लागू हुन्छ, उहाँको पक्षमा पनि लागू हुन्छ?
त्यसैले सभामुख महोदय, यो प्रमुख प्रतिपक्षले यो प्रतिशोधको शैलीले, यो व्यक्तिगत रूपमा अपमानित गर्ने शैलीले लान्छित गर्ने काम प्रधानमन्त्रीलाई गर्नु भएन। म त्यति मात्र भन्दिनँ, म अर्को कुरा पनि भन्न चाहन्छु। उहाँले के भन्नुभयो भन्दाखेरि लाइन काटेको जोड भनेर चाहिँ लगाउनु भयो, बक्यौता नउठा भन्नुभयो। यो संसदमा उभिएर यो रोस्टमबाट प्रधानमन्त्री भइसकेपछि केपी ओलीले बोल्नुभएको मलाई प्रश्न सम्झना छ। म प्रचण्डजीलाई आग्रह गर्छु, रेकर्ड मगाएर सुनाए हुन्छ, उहाँले बक्यौता उठाए हुन्छ। उहाँभन्दा अगाडि स्वयं प्रचण्डजी प्रधानमन्त्री हुँदा उहाँको अनुमतिले विद्युत प्राधिकरणको महाप्रबन्धकको हैसियतले कुलमानजीले बिजुलीको लाइन काट्नुभयो बक्यौता नतिरे बापत। त्यो जोड्न लगाएको कसले पहिलोचोटि? उहाँ आफैले होइन, उहाँले दबाब दिएर जोड्न लाउनु भयो। उहाँसँगै त्यो समयका अखबारहरू पल्टाएर हेर्नुहोस्, उहाँसँगै सोधेर लाइन काटिएको थियो, उहाँले जोड्न लाग्नुभयो। त्यसपछि पनि बक्यौता नतिरेपछि अनि फेरि पछि बाध्य भएर विद्युत प्राधिकरणले लाइन तिर्यो, लाइन चाहिँ जोड्यो, लाइन काट्यो। त उहाँले लाइन जोड्न लाउँदा, काटेको लाइन जोड्न लाउँदा त्यो ठिक हुने, अनि उहाँले त्यसपछि आयोग बनाउनु भयो, त्यो चाहिँ ठिक हुने, बिल घटाउन लगाउनु भयो, त्यो चाहिँ ठिक हुने। अनि पहिलो आफू प्रधानमन्त्री भएर आएपछि अर्थतन्त्र अलि शिथिल भएको अवस्थामा अर्थतन्त्रलाई गति दिनको लागि उहाँले तत्कालको लागि जोडिदेऊ भन्ने कुरालाई चाहिँ अन्यथा किन लिने? उहाँले प्रश्न भन्नुभएको छ, बिजुलीको बक्यौता उठाउने हो, फेरि पनि बक्यौता तिर्दैनन् भने आवश्यकता पर्दा भने विद्युत प्राधिकरणले लाइन काट्न सक्छ। उहाँले सदाको लागि लाइन नकाट पनि भनेको होइन। र म यो विषयमा धेरै टिप्पणी पनि किन गर्न चाहन्न भन्दाखेरि यो सम्पूर्ण विषयमा यही संसदको लेखा समितिमा छलफल भइरहेको हुनाले एउटा समितिमा छलफल भइरहेको विषयमा म यहाँ धेरै टिप्पणी गर्न चाहन्न। सभामुख महोदय, हिजो प्रधानमन्त्रीले बडा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। हिजो भारतसँग लड्नु पर्यो सुरुङ खन्न भनेर बिचरा सोझा कार्यकर्तालाई जङ्गल र गाउँघरमा सुरुङ खन्न लगाउने उहाँ नै हुनुहुन्थ्यो। तर भारत र नेपालका प्रधानमन्त्रीको सहमतिमा बनाइएको इपिजीको प्रतिवेदन आफू प्रधानमन्त्री भएर जाँदा यो बुझ्नु पर्यो भनेर भन्न सक्नु भएन। किन नभन्न भनेको भनेर यहाँ हामीले प्रश्न उठाउँदाखेरि होइन अहिले सम्बन्ध बिग्रेला फेरि वातावरण बिग्रेला भनेर उठाइन। तर हिजो प्रधानमन्त्रीले हिम्मतका साथ केपी ओलीले हिजो उठाउनुभयो कि नेपाल भारत सम्बन्धमा देखा परेका कतिपय गलतफहमी र अप्ठ्याराहरूलाई समाधान गर्नको लागि हामी दुवै देशले सहमतिमा हामीले इपिजीको एउटा चाहिँ प्रतिवेदन तयार गरेका हौँ, त्यो प्रतिवेदन बुझ्नुपर्छ भनेर। यो हो राष्ट्रिय अडान। गफ लगाएर हुँदैन, नियत कार्यकर्तालाई गाउँघरमा सुरुङ खन्न लगाएर हुँदैन, टेबलमा वार्तामा आफ्नो देशको अडान राख्न सक्नुपर्छ। प्रधानमन्त्रीले राख्नु भएको छ। तपाईँले हिजो मैले प्रश्न उठाएको हुँ, किन इपिजीको कुरा दिल्लीमा उठाउनु भएन भनेर। त्यसैले ठुल्ठुलो कुरा गरेर मात्र हुँदैन, आफू सत्तामा हुँदा के कुरामा आफूले जोड दिएको हो, के कुरा आफूले भनेको हो, त्यो कुरालाई पनि उठाउनुपर्छ। अब जहाँसम्म संविधान संशोधनको कुरा छ, प्रधानमन्त्रीले पटक पटक भनिसक्नुभयो कि हामी दुई दलले सहमति गरे पनि सबैको सहमतिमा सबैसँगको सरसल्लाह गरेर र अझ अग्रगामी ढङ्गले यो संविधानलाई संशोधन गरिनेछ। नेपाली काङ्ग्रेस र एमालेको सरकार बन्दा त्यो संविधान संशोधनको एजेन्डालाई दुई दलले सम्बोधन गर्नुभन्दा अगाडि, उठाउनुभन्दा अगाडि यो आम रूपमा देशभरि बुद्धिजीवीहरूले, विभिन्न दल, साना दलहरूले आम रूपमा चर्चा र छलफलको विषय बनेको थियो संविधान संशोधन गर्ने। संविधान संशोधन गर्ने बेला भयो भनेर नागरिक समाजहरूले आवाज उठाएका थिए। त्यो नागरिक समाजले उठाएको आवाज, त्यो देशमा उठेको आवाजलाई सम्बोधन मात्रै गरेको हो दुई दलले। र एउटा जिम्मेवार दल भएको हैसियतमा हामी तपाईँलाई के भन्छौँ भन्दाखेरि यो संविधान संशोधन गर्दाखेरि प्रमुख प्रतिपक्षी दलको हैसियतमा तपाईँसँग पनि छलफल हुन्छ, नेताको, प्रतिपक्षी दलको नेताको हैसियतमा तपाईँको दलसँग पनि सहमति खोजिन्छ, तपाईँहरूसँग पनि सहमति गरिन्छ र यो सिङ्गो संसदको सहमतिको प्रक्रियाबाट सम्भव भएसम्म त्यो प्रक्रियाबाट गुज्रेर संविधान संशोधन गर्ने प्रयत्न गरिन्छ। संविधान कुनै अलिखित दस्तावेज होइन। म सभामुख महोदय, म सम्झाउँछु, 2047 सालको संविधानमा जब हामी 51 सालमा संसदमा आयौँ, हामीले संविधान संशोधनको आवाज उठायौँ। हामीले के भन्यौँ भन्दाखेरि यो हाम्रो प्रतिनिधि सभा सक्षम छ भन्ने देखाउनको लागि पनि अरू केही सकिँदैन भने कमा, फुल स्टप र भने एउटा पूर्ण विराम भए पनि परिवर्तन गर्नुपर्छ भनेर भन्दाखेरि त्यस बेलाको प्रधानमन्त्रीले के भनिदिनु भयो भन्दाखेरि यो त्रिपक्षीय सहमतिबाट बनेको संविधान हो, राजा, काङ्ग्रेस र वामपन्थी दलहरू वाम मोर्चा मिलेर बनेको संविधान हो, तिनै पक्षको सहमति नभएसम्म, खालि हामी दलहरू मात्र मिलेर हुँदैन, राजाको पनि सहमति नभएसम्म संविधान संशोधनमा जान सकिँदैन भन्नुभयो। त्यसरी संशोधन नगर्नुको परिणाम के भयो? त्यो संविधान समाप्त भयो। जुन संविधान फ्लेक्सिबल हुँदैन, जुन संविधानलाई समयअनुसार संशोधन गरिँदैन, जुन संविधानलाई समयानुकूल जनताको चाहना अनुसार अगाडि बढाइँदैन, त्यसमा परिवर्तन गरिँदैन, त्यसो नगर्नु भनेको संविधानलाई समाप्तिको बाटोतिर लैजानु हो। त्यसैले कुनै पनि प्रगतिशील संविधान, कुनै पनि लोकतान्त्रिक संविधान, कुनै पनि जनमुखी संविधान संशोधन योग्य हुन्छ र त्यसलाई बेला आएपछि संशोधन गर्नुपर्छ। त्यसैले यो पनि जनतामा उठेको एउटा चाहनालाई सम्बोधन गरेको। त्यसैले अहिले नै उतर्सिएर यस्तो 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 गर्यो भने खबरदार भनेर भन्नुको तात्पर्य के छ? जबकि त्यो विषयमा त कुनै एजेन्डाको बारेमा, संविधान संशोधनको कुनै एजेन्डाको बारेमा छलफल पनि भएको छैन। त्यसैले सभामुख महोदय, प्रचण्डजीलाई म अन्तिममा एउटा मात्रै कुरा भन्नुहुन्छ, सत्ता चाहिँदैन भनेर भन्नुभयो। तपाईँसँग सत्ता माग्ने नैतिक आधार पनि छैन, अधिकार पनि छैन, जनाधार पनि छैन। के मुखले माग्नुहुन्छ? के आधारमा माग्नुहुन्छ? घरि यता घरि उता, कहिले यता कहिले उता गरेर तिनचोटि त तपाईँले सत्ता समीकरण गरेर खेल्नुभयो। तपाईँलाई विश्वास गरेका ठुला दलहरूलाई धोका दिनुभयो, थाङ्नामा सुताउनु भयो। अब को सुत्न तयार छ? को मान्छ त्यो कुरा? तपाईँको सक्कली रूप त प्रचण्डजी के हो भन्ने सक्कली रूप त देखिसक्यो। जता प्रधानमन्त्रीको कुर्सी अहिले पनि त तपाईँले आफ्नो पार्टीबाट चाहिँदैन भन्नुहुन्छ भने निर्णय गराउनुहोस् न। माओवादीलाई सत्ता चाहिँदैन भनेर तपाईँको केन्द्रीय कमिटीको बैठकबाट चलाउनुहोस् त, निर्णय गराउनुहोस् त। त्यहाँ उठ्दा त भन्नु भएन, जाँदै जाँदैनौँ त भन्नु हुँदैन है भनेर केन्द्रीय कमिटीमा जवाफ दिनुभयो। भन्नेको तात्पर्य मौका आउँदा फेरि पनि छोड्दिनँ भने हो, कसले बुझेको छैन। तर तपाईँको लागि जनताले मौका ल्याउने छैनन्, अब त्यो मौका तपाईँलाई उपलब्ध हुने छैन। म फेरि पनि भन्छु, प्रतिपक्षी दलको हैसियतमा तपाईँको भूमिका यो संसदको लागि, यो सरकारको लागि, यो देशको लागि जिम्मेवारीपूर्वक, जिम्मेवारपूर्ण होस्, एउटा चाहिँ उत्तरदायित्वले भरिएको होस् र एउटा चाहिँ मुलुकको अग्रगतिलाई सघाउने खालको होस्। होइन, त्यसो गर्नुहुन्न भने भिरमा लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन। धन्यवाद।